Hello friends, welcome back to our channel The Recipe Guide. आज हामी तपाईहरुलाई एकदमै राम्रो, एकदमै सस्तो, एकदमै घरमै बसेर एकदमै सजिलो तरिकाले कसरी बिरयानी बनाउने भन्ने बारेमा हामी चिकन बिरयानी भन्ने बारेमा बनाउने बारेमा हामी सिकाउन गइरहेछौँ। लाउनुस् अब हामी सुरु गर्नुस्। सबसे पहिले बिरयानी बनाउनु भन्दा अगाडि बिरयानीमा कस्तो चामल हुनुपर्छ भन्ने कुराहरू आउँछ। म चाहिँ तपाईहरुलाई सजेस्ट गर्छु कि तपाईहरुले भरसक लङ ग्रेनको बासमती चामल युज गर्नुस्, बासमती राइस। कतिजना हुनुहुन्छ त्यो हिसाबले मैले चाहिँ यहाँ लगभग आधा किलो जति चाहिँ लङ ग्रेन चामल ल्याएको छु, बासमती राइस। र त्यसपछि हामीले हेर्नुपर्ने राम्रो भने चिकन। चिकन हामीले एकदमै राम्रो, एकदमै ठुलो पिस, राम्रो भएको पिस लिनुपर्छ बिरयानीको लागि। र यसलाई हामीले के गरेका छौँ भन्दा आधा घन्टा जति चाहिँ सल्ट वाटरमा मजाले धोएर पखालेर यसको जति पनि फ्याटहरू थियो, जति पनि नराम्रो लेयरहरू थियो त्यसलाई हामीले क्लिन गरेका छौँ। र त्यसपछि हामीले अलिकति प्याज भुटेका छौँ र अलिकति हामीले मसला ल्याएका छौँ। यो चाहिँ हाम्रो बिरयानी मसला हो र हामीले यसमा अलिकति जिरा र धनियाँको मसला ल्याएका छौँ र अलिकति हामीले मिर्ची पाउडर ल्याएका छौँ र अलिकति कालो मरिच ब्ल्याक पेपर ल्याएका छौँ र अलिकति हामीले लेमनको रस ल्याएका छौँ र अलिकति तेल राखेका छौँ र अलिकति पुदिनाको पत्ता छ र अलिकति धनियाँ काटेर राखेका छौँ। चारवटा पिस हाम्रो यहाँ अलैँची छ, हाम्रो सानो अलैँची छ दुईवटा पिस र हामीसँग मरिच छ, तेजपत्ता अनि लसुन अदुवाको पेस्ट अनि दही अनि हामीसँग नुन। हामी यति सामानले चाहिँ आज हामी बिरयानी बनाउन गइरहेका छौँ। आउनुहोस् अब हामी म्यारिनेसन सुरु गरौँ। सबसे पहिले म 1 टिस्पुन नुन हाल्दैछु र आफ्नो टेस्ट अनुसारले तपाईँहरूले पनि हाल्न सक्नुहुन्छ। र त्यसपछि मैले जुन पिस्या थिएँ, भुट्या थिएँ मजाले सानो सानो प्याजको टुक्रालाई भुटेको, म त्यो हाल्न गइरहेको छु। अब त्यसपछि हामी लसुन पेस्टको 2 टिस्पुन चाहिँ पेस्ट हाल्दैछौँ। मिर्ची पाउडर हालिदिन्छौँ 1 टिस्पुन। हामी जुन बिरयानी मसला हामीले ल्याएको थियौँ, बिरयानी मसला 1 टिस्पुन। जिरा धनियाँको धुलो हामीले ल्याएको थियौँ 1 टिस्पुन, हामी त्यो हालिदिँदैछौँ। र हामी यसमा लेमन जुन हामीले निचोरेका थियौँ त्यो हालिदिँदैछौँ। र अलिकति हामीले 1/4 टिस्पुन हामीले कालो मरिचको धुलो ल्याएको थियौँ त्यो हाल्दैछौँ। त्यसपछि हामी हाल्दैछौँ लगभग 150 ग्राम जति हामी दही हाल्दैछौँ। त्यसपछि अब हामी हाल्दैछौँ धनियाँ, पुदिनाका पत्ताहरू। तपाईँहरूले पुदिनाको पत्ता पाउनु भएन भने धनियाँ पनि युज गर्न सक्नुहुन्छ। हामी चाहिँ म्यारिनेसनको लागि यो हाल्दैछौँ र हामी अलिकति थोरै फुड कलर हाल्न गइरहेछौँ रेडमा, जुन केसरको, जुन चाहिँ तपाईँहरूले हाल्नु पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। र अलिकति हामी यसमा दुईटा तेजपत्ता हाल्न गइरहेछौँ र यसलाई राम्ररी हामीले चलाउँ। हामीले चिकनमा राम्रोसँग घोलेर चिकन म्यारिनेसनको लागि राखिदिइसकेका छौँ। अब हामीले यसलाई सकेसम्म 1 घन्टा राख्नु, नसके पनि आधा घन्टासम्म चाहिँ यसलाई हामी म्यारिनेसनमा राखिदिउँ। र त्यसपछि हामीले यता चामल पनि भिजाइसकेका छौँ। र यसपछि हामी चामललाई पनि 1 घन्टासम्म भिज्न दिन्छौँ, आधा घन्टादेखि 1 घन्टासम्म। अनि हामी अरू अगाडिको प्रोसेसहरू। हामीले चिकन म्यारिनेसन गरेको 1 घन्टा भइसकेको छ। अब हाम्रो कराई पनि तातिसकेको छ। अब हामी यसलाई पकाउनेतिर लाग्छौँ। अब हामी यसमा तेल हाल्दैछौँ। तेल तपाईँहरूले आफ्नो हेल्थको हिसाबले हाल्न सक्नुहुन्छ। र अब हाम्रो तेल तातिसकेको छ। अब हामी अलिकति मेथी हाल्दैछौँ। अब हाम्रो अलिकति हामी सग्लो जिरा हाल्दैछौँ। तपाईँहरूले साई जिरा युज गर्न सक्नुहुन्छ। अब हामी यहाँ दुईटा सुक्खा खोर्सानी, अलिकति दालचिनी, सुकुमेल अनि दुईटा मैले अलिकति काटेको थिएँ अलैँची, ठुलो अलैँची, यो हाल्दैछु। र अलिकति मैले तेजपत्ता हाल्दैछु र अलिकति मरिचको सग्लो मरिच हालिदिँदैछु। अब हाम्रो सबै कुराहरू मजाले पाकिसकेको छ। अब हामी अघि म्यारिनेट गरेर राखेको चिकन हामी हाल्छौँ। अब यसलाई मजाले हामीले चलाउनुपर्छ। मैले यसलाई मजाले चलाइसकेको छु। अब यसलाई हामीले पाकुन्जेलसम्म मजाले छोप्नुपर्छ। लगभग यसलाई 20 देखि 25 मिनटसम्म। अब हाम्रो चामल पनि राम्रोसँग 1 घन्टा भिजिसकिसकेको छ। अब हामीले यहाँ अलिकति कुकरमा पानी ततायौँ। अब यो चामल पकाउनलाई अब म यहाँ दुईटा तेजपत्ता, दुईटा काटेको अलैँची, ठुलो सानो अलैँची, मरिच अनि जिरा अनि अलिकति तेल हालिदिँदैछु। यसको ठाउँमा तपाईँले बटर छ भने बटर मिसाइदिए पनि हुन्छ। र अब यसमा हामी अलिकति पुदिनाको पत्ता र अलिकति हामीले जुन काटेको धनियाँ हालिदिइरहेछौँ। र यसमा हामी तपाईँहरूले सुपमा जति युज गर्नुहुन्छ खानुहुन्छ त्यति तपाईँले नुन युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यति नुन युज गरेको छु, पर्दैन। यसलाई हामीले पानी मजाले उम्लुन्जेलसम्म पकाउनुपर्छ हाई फ्लेममा र त्यसमा हामीले चामल हाल्नुपर्छ। र पहिले अब हाम्रो पानी उम्लिसकेको छ कुकरमा। अब हामी यसमा राइस हालिदिन्छौँ। यसलाई हामीले एकचोटि चलाउने मजाले। तपाईँहरूले याद गर्नुहोला, यो चामललाई धेरै चलाउनु हुँदैन, पानी उम्लेपछि मात्रै हामीले हालेका छौँ, किनभने लङ ग्रेन बासमती चामलको यो टुक्रिने डर हुन्छ र हामीले यसलाई पुरै पकाउनु पनि हुँदैन। यसलाई हामीले 80% चाहिँ यसलाई पकाउनुपर्छ। यसलाई लगभग हामीले 4 देखि 5 मिनटसम्म पकाएर यसलाई हामीले निकाल्नुपर्छ। यता हाम्रो अर्कोतिर हाम्रो राइस पाकिरहेछ भने प्यारलली हाम्रो एकतिर चिकन पाकिरहेछ। यो पनि लगभग 50% पाकिसकेको छ र राइस पनि पाक्दैछ। हाम्रो अलमोस्ट चामल पाकिसकेको छ। अब हामी यसलाई चेक गरौँ। तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ, यही हाम्रो 80% चामल पाकिसकेको छ। अब हामी यसलाई निकाल्छौँ। हाम्रो चामल पाकिसकेको छ। अब हामी यसलाई जाली दुलो भएको उसमा हामी चामललाई निकाल्छौँ। यसै गरी तपाईँहरूले पनि एउटा राम्रो छान्ने टाइपको यसरी निकाल्नु होला, योस् नटुक्रियोस् है, विचार गर्नु होला त्यो कुराको। हाम्रो बिरयानीको लागि चामल रेडी भइसकेको छ। अब हाम्रो पनि मासु पाक्ने बेला भएको छ। अब यसपछि हामी मासुलाई हेर्छौँ। हाम्रो अब लगभग मासु पनि बिरयानीको लागि 80% पाकिसकिसकेको छ। यसमा हामी अलिकति थोरै धनियाँ हाल्नु र एकचोटि यसलाई चलाउँ। यसको बिरयानीको मासु पाकिसकेको छ। अब यो मासुलाई हामी अर्को भाँडामा खनाउँछौँ। हामीले चिकन पनि रेडी गरिसकेका छौँ। चिकनलाई हामीले निकालेर अर्को एउटा आरीमा राखिदिएका छौँ र हाम्रो राइस पनि रेडी भइसकेको छ। र हामीले अलिकति प्याज भुटेको छौँ र अलिकति हामीले धनियाँ र पुदिना लिएका छौँ, अलिकति तेजपत्ता र अलिकति केसरको कलर। अब यहाँ हेर्नुहोस्, आउनुहोस्। अब हामी यहाँ तेल अलिकति हालिसकेका छौँ। मैले ग्यास बन्द गरेको छु अहिले, पछि ग्यास चलाउने। अब यसमा मैले तेल हालेको छु, तेल तताइसकेको छु र ग्यास बन्द गरिदिएको छु। अब यसलाई नडरोस् भनेर म यसमा तलको लेयरमा अलिकति तेजपत्ता हालिदिँदैछु। हामीले पुरै लेयर छोपिने गरी चाहिँ तेजपत्ता हाल्नुपर्छ तलको लेयर, ताकि तल डाइरेक्टली हाम्रो मासुहरू हामीले बनाएको चिजहरू नडरोस् भनेर। अब हामीले यसमा अलिकति तल्लो लेयरमा मैले यहाँ चिकनको पिस राखिदिएको छु तल्लो लेयरमा। र अब यसपछि म यसमा राइस हाल्दैछु। राइसलाई एकदमै मजाले चलाउनु होला ताकि यो नटुक्रियोस्। अब भुटेर राखेको, अब हामीले यसमाथि अलिकति भुटेर राखेको प्याजहरू हालिदिउँ। यसले एकदमै राम्रो टेस्ट दिन्छ। र अलिकति हामीले काटेर राखेको धनियाँ र अब यसमाथि फेरि हामी एक लेयर, र मैले यसमा एउटा चाहिँ पुदिना पत्ता हालिदिएको छु। र अब यसमाथि फेरि हामी चिकनलाई राखौँ। मैले यसमा चिकन राखेँ। हामीले चिकन राखेका छौँ अर्को लेयरमा र मैले चाहिँ यहाँ आज 3 लेयरमा चिकन राख्दैछु। यदि तपाईँहरूले 2 लेयरमा पनि राख्न सक्नुहुन्छ। अब फेरि यसमा माथि चाहिँ अलिकति काटेको प्याज भुटेको जुन त्यो हालिदिँदैछु र अलिकति धनियाँ, काटेको धनियाँ पुदिना म हालिदिँदैछु यसमा। अब यसमाथि म एक लेयर अरू चिकन हालिदिँदैछु। अब यसमाथि अरू चिकन माथि चाहिँ अब अलिकति राइस हालिदिँदैछु। लास्ट लेयर हाम्रो, यसलाई मजाले छोपिदिँदैछु। याद गर्नुहोला तपाईँहरूले, मैले चाहिँ यहाँ 3 लेयर राखेको छु, तर तपाईँहरूले 2 लेयर पनि राख्न सक्नुहुन्छ, 3 लेयरै राख्नुपर्छ भन्ने छैन। र फेरि म तपाईँहरूलाई अलिकति यहाँनिर यसमा प्याज हाल्दैछु भुटेको, अनि म अलिकति धनियाँ हाल्दैछु। अब मैले यसमाथि हल्का कलर जुन मैले केसरको बनाएको थिएँ त्यो कलर हालिदिँदैछु। यो अनिवार्य छैन, तर अलिकति राम्रो देखियोस् भनेर मैले बनाएको हो। र यसमाथि म अब अलिकति पुदिना ढाकिदिन्छु। तपाईँहरूले पुदिना भेट्नु भएन भने धनियाँ पत्ताले पनि गर्न सक्नुहुन्छ मात्रै। बिरयानी हाम्रो लगभग तयार भयो। अब यसलाई हामीले एकछिन यसलाई अब हामीले मजाले छोपेर हामीले यसलाई सकेसम्म 30 देखि 45 मिनटसम्म पकाउँ आफ्नो टेस्टले, किनभने मासु अलरेडी पाकिसकेको छ। ल अब हामीले यसलाई 40 मिनट जति राखिसकेका छौँ। अब यो पाकिसकेको छ, एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, हाम्रो बिरयानी यस्तो भएको छ। यसलाई हामीले धेरै चलाउनु चाहिँ हुँदैन, किनभने चामल काटिन्छ। घरमै बनाएको हामीले बिरयानी, तपाईँहरूले पनि यो रेसिपी हेरेर यस्तै बिरयानी घरमा बनाउन सक्नुहुन्छ। म्याक्सिमम् साथीभाइहरूले चाहिँ चिकन बिरयानी रेसिपी हेरेर बनाउँदाखेरि चाहिँ डढ्ने या नपाक्ने भएको हुनाले चाहिँ यो रेसिपी हेरेर हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ मासु कहिले पनि डढ्दैन र बिरयानी पनि एकदम राम्रो स्वादिष्ट बन्छ। हामीले बिरयानी बनाइवरी हामीले सर्भ गरिसकेका छौँ। यो चाहिँ हामीले खानालाई लागेको बिरयानी हो र हजुरहरूलाई लाग्ला कि बिरयानी बनाउन त्यति कठिन जटिल हुन्छ भनेर, पुरै एक्सपर्ट नै हुनुपर्छ भनेर, तर त्यस्तो होइन। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, हाम्रो रेसिपी हेरेर हजुरहरूले पकाउनु हो भने योभन्दा राम्रो बिरयानी बन्छ। धन्यवाद।